शेरबहादुर देउवा 28 साउनमा देश फर्किँदैछन्, पक्राउ पर्यो भने के गर्नुहुन्छ?
कसैले तर्साउँदा पनि नतर्सेका नथर्केका नेताहरू अहिले फेरि तर्साएर मात्रै हुँदैन, कानुन अनुसार गल्ती गरेको छ भने कारबाही होस्, नभएदेखि तर्साएर धम्क्याएर राजनीति गर्ने परम्परा अन्त्य गर्नुपर्छ।
उहाँलाई यदि पक्राउ गर्यो भने कानुन अनुसार अनुसन्धान गरियोस् भनेर भन्नुहुन्छ कि प्रतिशोध भयो भनेर विरोध गर्नुहुन्छ तपाईँहरू?
तपाईँ होइन, कानुनले दियो र कानुनमा गल्ती छ भने त गर्नु पर्यो, होइन भने तपाईँले प्रतिशोधै गर्ने नियतले गरियो भने त प्रतिशोधै भनिन्छ। कानुन अनुसार गल्ती छ भने त कानुन अनुसार गरेर देखाओस् न के के गल्ती छ। पार्टी फुटाउने लाइन भयो भने म त्यो पार्टी फुटाउने लाइनमा जान सक्छु।
इतर पक्षको मात्रै विजय भन्ने अर्थमा होइन।
होइन, म इतर र भित्र कसैको पनि होइन।
यदि फुटिहाल्यो भने चाहिँ कङ्ग्रेस जो चार तारे झन्डा जहाँ चाहिँ रुख हुन्छ त्यहीँ रहनुहुन्छ।
म जहाँ रुख र चार तारा हुन्छ त्यहीँ हुन्छु, त्यहीँ हुन्छु, त्यहीँ हुन्छु, त्यही बोल्न हामी पनि जान्दछौँ, कसलाई कति गाली गर्नुपर्दछ भन्ने थाहा होला, तर गाली गरेर कसैको बेइज्जत गरेर आफ्नै पार्टीका साथीहरूको उछिट्टो काटेर पार्टी दह्रो हुँदैन। कोही शेरबहादुर देउवालाई यति गाली गरिरहनु भएको छैन, कोही गगन थापालाई यति गाली गरिरहनु भएको छैन। त्यो दुइटै अतिवादी हो। पार्टीका सबै नेतालाई गाली गरेर हामी कहाँ पुग्ने, कसलाई देखाउने? गगन थापाले पनि सम्मान गर्नुपर्छ, शेरबहादुर देउवाले पनि गगन थापालाई माया गर्नुपर्छ, त्यो विवादै छैन त्यसमा। आफू एक्लै ठुलो हुने प्रवृत्तिले कसैलाई काहीँ पुर्याउँदैन। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ न, मदेखि बाहेक कोही नहुँदैन भनेको प्रधानमन्त्री 4 महिना नभइकन राति 11 बजी एक्लै पना है म त कोही भनन् भनेर क्याउँ क्याउँ त्यो पनि सोसियल मिडियाबाट गर्ने बेला आएन। हामी निर्वाचित भयौँ भने 100 दिन त हामीलाई सरकार बनाउन दिनुहोस्, के गर्दा रहेछौँ भनेर कसले हो भनेको मलाई भर्खरै जस्तो लाग्छ। तर खै 100 दिन होइन, 120 दिन नागिसक्यो अहिले, अब त 150 दिन पुग्दैछ। एउटा व्यक्तिले सारा संसदले गरेको निर्णयलाई फेसबुकको माध्यमबाट परिवर्तन गरेर यो संसदीय व्यवस्थामाथिको ठुलो अपमान हो भनेर कुनै सांसदले कुरा उठाएको देखिनँ। तपाईँको एउटा मन्त्रीलाई फेसबुककै भरमा राखिन्छ, फेसबुककै कहिले मन्त्रीलाई पक्राउ गर्ने हल्ला सुनिन्छ, प्रधानमन्त्री तपाईँ निजी क्षेत्रसँग छलफल गर्नुहुन्छ, अर्थमन्त्री उपस्थित हुँदैन, अर्थमन्त्री राष्ट्र ब्याङ्कका प्रतिनिधिहरूसँग छलफल गर्नुहुन्छ, गभर्नर उपस्थित हुँदैन, अनि अरू मन्त्रीहरू जानुहुन्छ खुट्टा भात्ते भन्नुहुन्छ, अर्को सांसद जान्छ उहाँ आर्मीलाई ए के के नपाए जस्तो हेर्नुहोस्, नपाउनेले के पायो बोक्रैसँग खायो भन्ने जस्तो कुरा त्यहाँ गएर थर्काएको हुन्छ। अर्को जान्छ ऊ पश्चिमतिर स्थानीय प्रदेश भन भने भनेको हुन्छ, अर्को पशुपति क्षेत्र जान्छ त्यस्तै भन्छ, कोही पुलिसका सिडिओ र तपाईँको एसपीलाई भन्छ, कोही गाउँमा गएर शिक्षकहरूलाई थर्काएर हिँडेको हुन्छ। यो पद्धतिले मुलुक कहाँ जान्छ, कानुनी राज्य कहाँ हुन्छ? आज देशव्यापी बाँदरको यत्रो समस्या छ, एउटा निर्णय पुग्नु पर्दा बुरुक्क उफ्रिन्छ, मार्छु भन्ने शब्द प्रयोग गर्न पाइँदैन भनेको छ, अर्को अर्को उफ्रिएको छ।
दर्शकवृन्द नमस्कार। नेपाली कङ्ग्रेस जुट्छ कि फुट्छ, आम चासो यसैमा छ। कङ्ग्रेसको विवाद यति बेला भने एउटा निर्णायक मोडमा पनि पुगेको छ। सभापति गगन थापा र चाहिँ इतर पक्षीय नेता डाक्टर शशाङ्क कोइराला पक्ष बीचको बढ्दो दूरी पनि यतिखेर नै छ। यस्तो अवस्था बीचमा कोइराला पक्षले चाहिँ 29 साउनमा भेला बोलाएको छ। यो भेला कङ्ग्रेसलाई एकताबद्ध बनाउने कि कङ्ग्रेसलाई विभक्त बनाउने एउटा पानी ढलो पनि हुन सक्ने कतिपयको आकलन छ। यस्तो अवस्थामा कङ्ग्रेसलाई एकताबद्ध कसरी बनाउन सकिन्छ यो विषय, अनि सँगसँगै देउबा पनि 28 साउनमा नेपाल आउँदैछन्। देउबा नेपाल आइसकेपछि नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाउने विषयमा एउटा राजनीतिक माहौल बन्छ कि कङ्ग्रेसलाई विभाजन गर्ने माहौल चाहिँ बन्छ, यो विषय पनि आजको छलफलको विषय बन्छ। र बालेन सरकारको 4.5 महिनाको कार्यकाल कस्तो देखियो, अर्थात् बालेन सरकारको अहिले हिँडेको बाटो कस्तो छ, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद जङ्गजी, यो तपाईँकोमा आउन रहर थियो, पहिलादेखि भन्नुभएको थियो, आज आउने अवसर प्राप्त भयो, धन्यवाद।
विषय म सुरु गर्छु कङ्ग्रेसकै विवाददेखि। यो कङ्ग्रेसको अहिले देखिएको विवादको मुख्य जरो के हो?
पहिलो कुरा त अधिवेशन र विशेष महाधिवेशनकै कुरा थियो। नियमित अधिवेशन र विशेष महाधिवेशनकै एउटा परिस्थिति पार भयो। विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले जुन दिन मान्यता दिएको थियो त्यस दिनदेखि गगन थापालाई सभापति मानेर सबै जानुभयो। त्योभन्दा अगाडि पनि चुनावको समयमा सबैले नेपाली काङ्ग्रेसको अहिलेका क्यान्डिडेटहरूलाई सहयोग गरेकै थियो। तर हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी सबै नयाँमा जान्छौँ भन्यौँ, कहीँ कहीँ पुरानालाई टिकट दियौँ। 7-8 चोटि लगातार चुनाव सधैँ लडेका साथीहरूलाई छुट्यायौँ न, जस्तो विजय गच्छेदारलाई दियौँ हामीले, त्यो कतिपय नाउँ नलिउँ होला, मैले भन्न खोजेका रेगुलर छन्, कोही त कहाँ कहाँ छन्, कोही कहाँ कहाँ छन्, कोही चाहिँ तपाईँ नयाँका नाउँमा पुरानालाई चाहिँ कतिचोटि झोला बोक्ने भन्ने, आफ्नो चाहिँ सबैले बोक्न लाउने, अरूको चाहिँ बोक्न नहुने जस्ता कुराहरू गऱ्यौँ कतिपय ठाउँमा, त्यो पनि मिस्टेक भयो। 165 स्थानमध्ये 106 स्थानमा हामीले चुनावमा टिकट वितरण गऱ्यौँ। चुनाव वितरण 106 स्थानमा गर्दाखेरि, नयाँलाई वितरण गर्दाखेरि 106 जना मध्ये 165 मध्ये हामीले 147 सिट लुज गऱ्यौँ, अर्थात् हामीले जित्यौँ 18 सिट। 165मा 18, 275मा 38 सिट जित्यौँ हामीले। यो काङ्ग्रेसका लागि ठुलो उपलब्धि थियो भनेर कसैले भन्न सक्दैन। तर हामीले नारा चाहिँ धेरै ठुला दियौँ, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर गएका थियौँ, सक्यौँ न, त्यो कुरा तथ्य हो, त्यसलाई स्वीकार्नुपर्छ।
सक्यो कङ्ग्रेस भयो,
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्यौँ, जनताले त्यसलाई एक्सेप्ट गरेन, कसैले पनि गरेन। र हामी अलिकति थोरै विभाजित मनस्थितिमा गयौँ। अधिवेशन गर्ने, चुनाव अगाडि गर्ने कि विशेष महाधिवेशन गर्ने कि जाने कि नजाने भन्ने द्वैल मनस्थितिमा थियौँ। विशेष महाधिवेशन तत्कालै भयो, भलै म त्यतिखेर विशेष महाधिवेशनको पक्षधर थिइनँ।
अहिले पनि हुनुहुन्न।
अहिले त पार्टीले सर्वोच्चले दिएपछि त्यसलाई मान्नुपर्छ भन्ने आधारमा विशेष महाधिवेशन सभापति र टिमलाई मानेकै छौँ। त्यसमा सभापति गगन थापा होइन भनेर भन्ने ठाउँ छैन। अहिले त्यसमा केही सर्वोच्चको अदालतको फैसलामा केही त्रुटि भयो, त्यसमा पुनः अवलोकन गर्नुपर्ने देखियो भनेर सर्वोच्च अदालतले निष्ठा प्रदान गर्यो। पुनरावलोकन भनेको त पुनः अवलोकन न हो। यो विवाद चाहिँ के हो भने त्यही विवाद हो, महाधिवेशन र विशेष महाधिवेशनको विवाद थियो। त्यसैको परिणाम हामीमा अलिकता द्वैत मनस्थिति, विभाजित मनस्थिति सिर्जना भयो। कसले कसलाई सम्मान गर्ने नगर्ने, कुन लेभलमा राख्ने नराख्ने चर्चा परिचर्चा भए। एउटा समूह भन्न थाल्यो पुराना र बुढा जतिलाई अहिले पाखा लगाइहाल्यौँ, अब तिनीहरूको केही भूमिका रहँदैन, पब्लिकले एक्सेप्ट पनि गर्दैन, धेरै वर्ष खाएका हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने एउटा भान भयो। एउटा चाहिँ होइन, जे हुने भइसक्यो, पुरानाको पनि योगदान छ, नयाँलाई पनि आकर्षण गर्नुपर्छ, सबैलाई मिलाएर जाउँ भन्ने अर्को भावनाको विकास भयो। पार्टी नेतृत्वले सबैलाई जसरी समेटेर लामो समयसम्म जानुपर्थ्यो अलि नसकेको हो कि जस्तो देखिएको, त्यसैको परिणाम हो अहिलेको अवस्था।
चुनावमा अघि भन्नुभयो कि अब हामीले प्रत्यक्षमा 18 सिट जित्यौँ, बाँकी समानुपातिक गरेर जुन चाहिँ अहिले कङ्ग्रेसको संसदमा प्रतिनिधित्व 38 सिटको छ, यसमा तपाईँहरूको कङ्ग्रेसलाई यो स्थितिमा ल्याउनको लागि, कङ्ग्रेसलाई खुम्च्याउनको लागि, कङ्ग्रेसको संसदमा प्रतिनिधित्व कम गर्नको लागि तपाईँहरूको भूमिका निर्णायक रह्यो रहेन?
38। म अनुरोध गर्न चाहन्छु, म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहेँ।
हराएर
अहिले काङ्ग्रेस हारोस् भन्ने जतिसुकै एउटा भनाइ छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्थ्यो नि, मुटुमाथि ढुङ्गा राखेर पनि काङ्ग्रेसलाई नै सहयोग गरेका छन् धेरै साथीहरूले, चित्त बुझे पनि नबुझे पनि। काङ्ग्रेस जितोस् काङ्ग्रेस हारोस् भन्ने कसैको चाहना थिएन, हराउनु पनि हुँदैन।
अन्तर्घात गर्नु भएन,
अन्तर्घात कहाँ भयो भयो थाहा छैन मलाई, तर केही ठाउँमा भयो पनि होला। तर हामीले चाहिँ अनेस्टली काङ्ग्रेसलाई सहयोग गरेको हौँ। मेरै जिल्लामा त तपाईँको 5 भोटको मात्रै डिफ्रेन्स भयो। हामी बढी बढी कन्फिडेन्स छ, बढी होइन, सुन्नुहोस् न, एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने त्यसो भए त्यहाँको लिडर म मात्रै रहेछु, मैले जिताउँदा जिताउने हराउँदा हराउने मात्रै रहेछ काङ्ग्रेस नै।
त्यसमा तपाईँ निर्भर रहनुभयो, तपाईँको भूमिका हराउन भयो भन्ने पनि कतिले भने नि, निर्णायक तपाईँ हुनुभयो भन्ने कुरा सुनियो।
निर्णायक त अवश्य होला। म त्यहाँको चाहिँ तपाईँको 2070देखि निरन्तर संसदमा छु, प्रतिनिधित्व गरेको छु, जनताका बिचमा गएको छु, सगैसम्म समन्वय गरेको छु। स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई 2074 तपाईँले एउटा कुरा के विश्वास गर्नुहोस् भने म पार्टीका क्यान्डिडेटलाई जिताउन पुरापुर सबैलाई जसले पाएका थिए त्यसलाई, मेरो टिकट नपाउन्जेल मेरो अब्जेक्सन थियो होला, म पाउनुपर्छ भन्ने लाइनकै हुँ।
कुमार लुइटेललाई जिताउनको लागि तपाईँले पुरा पुर साथ दिनुभयो।
म सिटिङ एमपी थिएँ, मेरो जनमानसमा पनि नेगेटिभ इम्प्याक्ट थिएन, पब्लिकले धेरै नरुचाएको मान्छे पनि थिइनँ। तथापि पार्टीले निर्णय गर्यो, मैले टिकट नपाउने बित्तिकै मैले पब्लिक सोसल मिडियाबाट मलाई ओखलढुङ्गा नोमिनेसन गर्नु अगाडि नै मैले भने मेरो उपाय छैन, म तीन तीनचोटि काङ्ग्रेसबाट टिकट पाएको मान्छे हुँ, त्योभन्दा बाहिर जान्न। तर समस्या के रह्यो जिल्लामा भने टिकट पाउने साथीहरूले समायोजन गर्न सक्नु भएन। को कुन ठाउँमा को को मान्छेलाई लानुपर्ने, को कुन ठाउँमा गएर कार्यक्रम गर्नुपर्ने। हामीले सभापति गगन थापालाई नगरपालिका सदरमुकाममा लगाएर 4 गते कार्यक्रम गरौँ भनौँ, उम्मेदवार तयार हुनुहुन्न। उम्मेदवार नभइकन हामीले जबरजस्ती लाने कुरा पनि भएन। अरूले भनेर त्यतिखेर बेहुलो त उही हो, त्यतिखेर चुनावभरि त बेहुलो नै माने हिँड्नु पऱ्यो नि।
उम्मेदवार
उसैले जे जे भन्छ त्यही त्यही मान्नु पऱ्यो नि, जोसुकै भए पनि। हाम्रो त्यतिखेर त उहाँ नै थियो, उहाँले नमानेपछि लाने भएन। पछिबाट अर्को कार्यक्रम एक ठाउँमा गरौँ भनौँ, उहाँ तयार हुनुहुन्न।
भनेपछि हारको कारक उहाँ आफै।
म अब म्यानेज गर्न सकिएन भनौँ न।
ए, अनि अर्को विषय नि, यो हामीले सुरुको विषय खास गरी कङ्ग्रेसको विवाद मुख्य अहिले के हो भन्ने विषयमै चाहिँ छलफल गर्दै थियौँ। कङ्ग्रेस अब कतिले भन्न थाले कि 29 साउनको मितिमा गरिने भेला चाहिँ पार्टी एकताबद्ध गर्ने कि पार्टी विभक्त गर्ने, त्यसको लागि पानी ढलो हुन्छ भन्ने छ, त्यो हुन्छ हुँदैन?
हामी काङ्ग्रेस एकताको पक्षमा छौँ। म त अहिले तपाईँलाई अनुरोध गर्छु, अहिले म धेरै दिन भयो म दुवैतिर उपस्थित भएको पनि छुइनँ। अहिले नढाँटी तपाईँलाई भन्नुपर्दछ, पब्लिकली पनि भन्नुपर्दछ, पार्टी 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 एकताको पक्षमा हो म, त्यो भने मिलाउने पक्ष।
भनेपछि तपाईँ पार्टी एकताको पक्षमा खुल्नुभयो, दुइटै पक्षले मिलाउने पक्षमा।
हामी अहिले सभापतिले पनि केही कुरा हिजोका कुरालाई उहाँले हिजो पनि बोल्नु भएको छ, बिर्सिनु पर्दछ। अरूले पनि मेरो गोरुको 12 टक्का भनेर हिँड्नु हुँदैन। हामीले पुराना पुस्तालाई पनि सम्मान गर्नुपर्छ, नयाँ पुस्तालाई पनि आकर्षित गर्नुपर्छ। कसैलाई अपमान गर्दै गर्दा मेरो सम्मान हुँदैन। बोल्न हामी पनि जान्दछौँ, कसलाई कति गाली गर्नुपर्दछ भन्ने थाहा होला, तर गाली गरेर कसैको बेइज्जत गरेर आफ्नै पार्टीका साथीहरूको उछिट्टो काटेर पार्टी दह्रो हुँदैन। पार्टी
सभापति गगन थापाले हिजो मात्रै केन्द्रीय समितिमा तपाईँले अघि भन्नुभयो कि अलिकति भनौँ न यो अलिकति अपमान गर्ने गरी अलिकति होच्याउने गरी भन्नु खोज्नुभयो एउटा पक्षलाई, उहाँले के भन्नुभयो, तर्सिएर तर्सिन्न, दबाएर दबिन्न, फकिएर फकिन्न भनेर जो अहमता देखाउनु भयो त्यो त्याग्नुपर्छ पार्टी एकताको लागि।
कसैले पनि गर्नु हुँदैन। म एउटा कुरा भने, म कसैको आलोचक पनि होइन र म कसैको अन्धभक्त समर्थक पनि होइन। म पार्टीको एउटा इमान्दार कार्यकर्ता हुँ, भोलि पनि रहिरहन्छु। मलाई आज देशव्यापी रूपमा यो काङ्ग्रेस भनेर चिनाउने, यो ठाउँमा पुर्याउने नेपाली काङ्ग्रेस पार्टी हो। त्यसैले पार्टीभित्रका साथीलाई अपमानित गरेर, आलोचित गरेर, गाली गरेर मलाई म ठुलो बन्छु भन्ने म त्यो अवस्थामा जान चाहन्न। त्यो सुनाउने कसलाई? पब्लिकलाई। एउटा साथीले अर्कोलाई गाली गरेर पार्टीभित्रको साथीले, यहाँ म देख्दैछु कोही शेरबहादुर देउवालाई यति गाली गरिरहनु भएको छैन, कोही गगन थापालाई यति गाली गरिरहनु भएको छैन। त्यो दुइटै अतिवादी हुन्। कसैलाई गाली गरेर समस्या समाधान हुँदैन, होइन।
यो दुइटै प्रवृत्तिले पार्टीले फुटाउँछ नि त।
त्यसले त कहाँ नजिक तुल्याउँछ त, टाढा राख्ने काम न गर्छ। न हामी हिजो पनि शेरबहादुर देउवाको हेर्नुहोस् ठुलो योगदान छ नेपालको प्रजातान्त्रिक इतिहासमा। उहाँले गरेका कामहरू धेरै ठुला छन्। जनजाति, महिला, दलित, पिछडिएको वर्गलाई एउटा समावेशी राजनीतिमा ल्याउने, पार्टीभित्र बनाउने, महिला आयोग बनाउने, दलित आयोग बनाउने, कतिपय धेरै कामहरू, सुधारात्मक कामहरू उहाँले गर्नुभएको छ। नेपालको राजनीतिमा उहाँको ठुलो योगदान छ। नयाँ पुस्ता, म मेरो कुरा सुन्नु, कुरा सुन्नुहोस् पुरै, किन नगर्ने?
भनेपछि सभापति गगन थापाले देउबा आउँदा देउबाले सम्मान गर्नुपर्छ।
गर्नु पर्दैन आफ्नो नेतालाई। कसैले गिरिजाप्रसादलाई गाली गर्ने, कसैले कृष्णप्रसादलाई गाली गर्ने, कसैले बिपीलाई गाली गर्ने, कसैले सुशील कोइरालालाई गाली गर्ने, कसैले गगन थापालाई गाली गर्ने, कसैले शेरबहादुरलाई गाली गर्ने, अनि पार्टीका सबै नेतालाई गाली गरेर हामी कहाँ पुग्ने? कसलाई देखाउने हो? गगन थापाले पनि सम्मान गर्नुपर्छ, शेरबहादुर देउवाले पनि गगन थापालाई माया गर्नुपर्छ। त विवादै छैन त्यसमा, यताउति भन्ने कुरै छैन त्यसमा। हेर्नुहोस्, पार्टी मिलाउने हो भने अरू विकल्प छैन। त्यति मात्र होइन, पार्टीभित्र भएका शेखर कोइराला होला, पार्टीभित्र हुनुभएको तपाईँको पूर्णबहादुर खड्का होला, अरू नेताहरू पनि होला नि। सबै नेतालाई सम्मान गरेर जाँदा कोही अपमानित हुँदैन, कसैको केही झर्दैन, अझ तपाईँको सम्मान बढ्छ, पार्टीभित्र एकता कायम हुन्छ, कार्यकर्ता उत्साह पैदा हुन्छ। 10-5 जना त एउटा नेतासँग मान्छे होलान् नि। तपाईँले कसैको अपमान गर्दै गर्नु पाँचै भोट बिग्रिँदा पनि तपाईँले ओखलढुङ्गाको उदाहरण दिनुभयो नि, बिग्रिँदो रहेछ, बिगार्न चाहनेहरूले सक्दा रहेछन्। त्यसैले म यति अनुरोध गर्छु, अहिले एउटा नेताले अर्को नेतालाई गाली गरेर लामो राजनीति गर्ने मान्छेले राजनीति नै गर्छु भन्ने छ भने जनतामै जानुपर्छ भने चिडाएर हुँदैन। जनतालाई चिडाएर, पार्टीलाई चिडाएर, साथीलाई चिडाएर अगाडि बढ्न सकिँदैन।
तर नि 29 साउनमा भेला गरेर तपाईँहरूले नै पार्टीलाई फुटतिर लानको लागि बल गरिरहनु भएको छ नि होइन?
त्यो पनि गलत हो। एउटा कुरा भनाइ पनि गलत हो, त्यो भनाइ पनि गलत हो। भेला गर्न पाइएला, उहाँहरूले महाधिवेशन भन्नुभएको छैन नि पार्टी फुटाउन। हामी पार्टी 6-7 महिना भयो पार्टी सभापतिले पनि समन्वय गर्नु भएन, कसैले पनि हामी भेला गरेर पार्टी एकता बनाउने यी आधारहरू दिन्छौँ भनेर गर्नुभएको भने त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ।
उसो भए भेलाको उद्देश्य के त?
पार्टीभित्रकै साथीहरूलाई हाम्रो पार्टीलाई अझ दह्रो बनाउन, अझ बलियो बनाउन भेला गरेर यी उपलब्धिहरू पार्टीलाई सुझाव दिन्छौँ भनेर आउनुभयो भने त्यसलाई नाइ भन्नु हुँदैन।
तर त्यसैबाट अब यो पार्टीलाई हामी स्वीकार गर्दैनौँ काङ्ग्रेस सानेपालाई, त्यसैले हामी अन्त जान्छौँ भन्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हो, त्यो हुनु हुँदैन।
तपाईँ 29 साउनको भेलामा जानु, तपाईँले अघि भन्नुभयो कि म चाहिँ पार्टी एकता गर्नको लागि दुइटै पक्षलाई मिलाउने पक्षमा छु भन्नुभयो, तपाईँ जानुहुन्छ जानु न त्यहाँ।
म दुईवटा कुरा, म एउटा कुरा बेलामा उपस्थित हुन सक्छु, तर पार्टी फुटाउने लाइन भयो भने म त्यो पार्टी फुटाउने लाइनमा जान सक्दिनँ।
यदि फुटिहाल्यो भने चाहिँ कङ्ग्रेस जो चार तारे झन्डा जहाँ चाहिँ रुख हुन्छ त्यहीँ रहनुहुन्छ।
म जहाँ रुख र चार तारा हुन्छ त्यहीँ हुन्छु, त्यहीँ हुन्छु, त्यहीँ हुन्छु, त्यहीँ रहन्छु।
ए अनि नि यो सभापति गगन थापाले तपाईँहरूको मागलाई सम्बोधन गर्दै कङ्ग्रेसलाई एकताबद्ध गर्नको लागि गर्नुपर्ने के के हो?
मेरो मात्रै होइन, समग्रको नेपाली जनताको पार्टी सभापति नेपाली काङ्ग्रेसको भनेको एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष होइन, होल नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा खम्बा हो, एउटा ठुलो धरोहर हो। त्यो धरोहर पार्टी सभापतिले आफू बलियो बन्नुपर्छ, पार्टीलाई बलियो बनाउनुपर्छ र देशलाई बलियो बनाउनुपर्छ। यो तिनवटा कुरा हो देश र जनतालाई। प्रजातान्त्रिक पद्धतिलाई बलियो बनाउनुपर्छ, कानुनी राज्यलाई बलियो बनाउनुपर्छ, समावेशीलाई बलियो बनाउनुपर्छ, समानुपातिकलाई बलियो बनाउनुपर्छ, दलित, महिला, जनजाति, पिछडिएको वर्ग, मधेस सबैलाई बलियो बनाउनुपर्छ। त्यसका लागि सानो चित्त गरे हुँदैन। अब म बीपी कोइरालाले लाएको जुत्ता लाउँछु भन्नेले बीपी कोइरालाले बोकेको सिद्धान्त, जसरी बीपी कोइरालाले एउटा कुरा बुझ्यो हुन्छ, हामीले 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदाहुँदै अपदस्थ हुनुभयो। तर बीपी कोइराला जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्क भएको नेता आज पनि नेपालमा कोही छैन होला। हिजोको त्यत्रोको क्षमता, योग्यता, नेटवर्क भएको नेताहरू 15 सालमा प्रधानमन्त्री हुँदाहुँदै उहाँको हातबाट प्रजातन्त्र गुमेपछि उहाँको जीवनकालभर प्रजातन्त्र पुनर्स्थापना गर्न पनि सक्नु भएन। उहाँ आफू प्रधानमन्त्री हुने कुरा त टाढै भयो। भनेपछि यो इतिहास हामीले हेर्नुपर्छ पर्दैन, हेर्नुपर्छ पर्दैन। एउटा राजाले सानो मिस्टेक गर्दाखेरि राजतन्त्र नै नेपालमा उडेन। ज्ञानेन्द्रले मिस्टेकै गर्दाखेरि राजतन्त्र कसले हिजो राम्रो राजाले जनतालाई अधिकार दिएर म कन्स्टिट्युसन मोनार्की भएर चुप लाएर बस्छु भनेको भए जनता यसरी ओर्लिन्थ्यो। मै शासन गर्छु, म टुलु टुलु हेरेर बस्ने होइन भन्दाको अवस्था सिर्जना भएको होइन अहिले। म मेरो उदाहरणका लागि तपाईँले बुझ्न खोज्नुहोस् के हो भने आफू एक्लै ठुलो हुने प्रवृत्तिले कसैलाई कहीँ पुर्याउँदैन। अहिलेको प्रधानमन्त्रीको कुरा गरौँ न, मदेखि बाहेक कोही नहुँदैन भनेको प्रधानमन्त्री 4 महिना नभइकन राति 11 बजी एक्लै पने है म त कोही भनन् भनेर क्याउँ क्याउँ त्यो पनि सोसियल मिडियाबाट गर्ने बेला आएन। त्यसैले एक्लैले मुलुक चल्दैन। हाम्रो जात, धर्म, सम्प्रदाय, हाम्रा हिजोका पुरातनवादी शक्तिहरू, सम्पदाहरू, संस्कृतिहरू सबैलाई लिएर जान सक्ने क्षमता हुनुपर्छ। हामी हिजो थिएन भने पनि अब ठुलो छाती साथ राख्नुपर्छ।
भनेपछि सभापति गगन थापा एक्लै हिँड्न खोज्नुभयो, तपाईँहरूलाई मिलाएर अगाडि लान सक्नु भएन उहाँले?
त्यो पनि भन्न मैले त्यो पनि भन्दैन। तर एउटा कुरा उहाँको बारम्बार कुरा आइरहेछ, हिजोको यो विशेष महाधिवेशन मात्र अब मेरो रहँदैन, सबैलाई समेट्छु एकातिर भन्ने, अर्कोतिर सबै समेटेको अनुभूति नहुने हो भने त्यो पोजिटिभ हुँदैन। हाम्रो चाहना के छ भन्नुहुन्छ भने अब काङ्ग्रेस कमजोर हुँदाखेरि तपाईँले देख्नुभयो देशको संविधान कमजोर भयो, काङ्ग्रेस कमजोर हुँदा संसदीय व्यवस्था कमजोर भयो, संसद कमजोर भयो, जनताका आवाजहरू कमजोर भए, किनभने प्रस्फुटित हुने ठाउँ पनि कमजोर भयो। संसद भनेपछि आवाजहरू कमजोर भएनन्, जनताका मागहरू कमजोर भए, राष्ट्रियता कमजोर भयो, लोकतान्त्रिक मूल्य मान्यता कमजोर भए। किन भएन? देख्नु भएन, प्रधानमन्त्रीले अख्तियारको प्रमुखलाई बोलाएर ल्याएर थर्काएर कोठाभित्र राख्न मिल्छ? त्यो संविधान र संवैधानिक अधिकार कमजोर भयो भन। के कारणले भन्दा प्रजातन्त्रवादी शक्तिहरू कमजोर भएकाले।
तर प्रजातन्त्रवादी शक्ति कङ्ग्रेसलाई कमजोर बनाउन त तपाईँहरू छुट्टा छुट्टै भेला गरेर तपाईँहरूको नि योगदान रह्यो नि कमजोर बनाउन त,
त्यसैले म भने म तपाईँलाई एउटा कुरा म अनुरोध गरेँ फेरि, कङ्ग्रेसलाई कमजोर बनाउन हाम्रो भूमिका रहँदैन। अब तपाईँको के हुन्छ भने हाम्रो भनेको मतलब नेतृत्व पनि हो, हामी पनि हौँ भने हामी त्यसको सेयर गर्न सक्छौँ, हामी सुझाव दिन सक्छौँ।
नेतृत्व मात्रै जिम्मेवार हो त्यसमा।
तर नीति निर्माण गर्ने तहमा नभएको मान्छेको तपाईँको सुझावले, तपाईँको पत्रकार महासङ्घको अहिले नेतृत्वले यो गर भन्दा गरेन भने तपाईँको सुझावले के अर्थ हुन्छ तपाईँले पत्रकारहरूको मागका सम्बन्धमा? त्यसैले सम्पूर्णले एउटा के चाहनुपर्छ भने काङ्ग्रेसलाई एक बनाउनका लागि आफ्नो आफ्नो ठाउँबाट भएका गल्तीलाई रियलाइजेसन गर्दै एकताबद्ध भएर जानुपर्छ। तेरो मेरो होइन, हाम्रो र राम्रो मान्छेहरूलाई ठाउँमा ल्याउने पद्धति गर्नुपर्छ। हिजो एउटा नेताले नीतिको सट्टा नेताका नाताका मान्छे ल्यायो भने आफूले त्यही गर्ने हो भने त्यो नेताको विरुद्ध लागेको काम हुँदैन, आवाज उठाएको कुरा पनि हुँदैन।
तर नि यो 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन आह्वान गर्दा पनि तत्कालीन संस्थापन पक्ष, जो तपाईँ पनि त्यही पक्षमा हुनुहुन्थ्यो र अहिले पनि त्यही पक्षमा हुनुहुन्छ एउटा, त्यसरी विधान अनुसार नै विशेष महाधिवेशन आह्वान गर्नको लागि बहुमत महाधिवेशन प्रतिनिधिले चाहिँ त्यसरी अपिल गर्दा पनि केन्द्रीय समिति बैठकमा बसेर विशेष महाधिवेशन नगर्नु अथवा चाहिँ नियमित महाधिवेशन नगर्नु भनेको त्यतिखेरको नेतृत्वको बदमासी थिएन?
मेरो फरक धारणा थियो। नेतृत्व के थियो म चाहन्न थिएँ। म र चन्द्र भण्डारी गगन थापा र विश्वप्रकाशलाई कारवाही गरिनुपर्छ भन्दा हामी गर्नु हुँदैन भनेर उठेर हिँड्यौँ। दुईजना मान्छे हौँ सेन्ट्रल कमिटीमा, पार्टी मिलाउने लाइनमा हो।
पुसको 27 गते।
हामी त्यतिखेर हामी त्यो गर्नु हुँदैन भन्ने मान्छेमध्ये हौँ, हुनु हुँदैन भन्ने। एकातिर वर्तमान त्यतिखेरको तत्कालीन समितिलाई विशेष महाधिवेशनले भङ्ग गर्यो। विशेष महाधिवेशनले भङ्ग गरेको थाहा पाएपछि त्यतिखेरका बहुमत केन्द्रीय सदस्यले यता कारबाहीको प्रारम्भ सुरुवात गरे। गलत त भएको थियो नि। हाम्रो विधान के भन्छ भन्नुहुन्छ भने अधिवेशन हुने वर्ष महासमितिको बैठक पनि नगरौँ है भन्छ, अधिवेशन गरौँ भन्छ। 4 वर्ष भयो भने एक वर्षका लागि विशेष महाधिवेशनको त्यस्तो अर्थ राख्दैन थियो, विशेष महाधिवेशन गर्नु पर्दैन थियो। महासमितिको पनि मिटिङ नगरौँ भनेका वर्ष किन गर्नु पर्थ्यो भन्ने मेरो धारणा हो, मेरो व्यक्तिगत धारणा हो। र चुनावै हुने हो भने चुनाव अगाडि गर्दा साथीहरूबिच मनस्थिति चेन्ज हुन्छ। कि गर गाउँदेखि गरौँ, गाउँमा चाहिँ जेनजीका साथीहरूलाई प्रतिनिधित्व गराउनु नपर्ने, जिल्लामा गराउनु नपर्ने, प्रदेशमा गराउनु नपर्ने, केन्द्रमा मात्रै गराउनु पर्ने हुँदो हो त। हाम्रो धारणा के थियो भने गाउँदेखि नै एउटा सिस्टममा लैजाउँ, त्यसले गर्दा चुनाव अगाडि भयो भने कार्यकर्ता दुई तिनवटा मनस्थितिमा हुन्छ, त्यसैले गर्दा झन् पार्टीलाई कमजोर बनाउँछ भन्ने थियो। भलै एकदम समय अभाव थियो, चुनाव नगरी नहुने भनेर गयो, चुनाव गराउँदाको फाइदा के भयो भन त्यतातिर गयौँ। विशेष महाधिवेशनको फाइदा भयो कि भएन तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। तर अब हामी त्यसमा अल्झेर बस्ने बेला छैन। अब सम्पूर्ण प्रजातन्त्रवादी, काङ्ग्रेसभित्रका मात्र होइन बाहिरका प्रजातन्त्रवादीलाई पनि एक ठाउँमा ल्याउन नसक्ने हो भने देश अधिनायकतिर जाने सम्भावना छ। देश झन् भड्खारोमा जाँदैछ, संवैधानिक सम्पूर्ण संरचनाहरू ध्वस्त हुँदैछन्, कानुनी राज्यको परिकल्पना टाढा पुग्न थालिसक्यो, संसद, त्यसपछि मैले अघि नै भने न्यायपालिका, संवैधानिक निकायहरू सबै कमजोर भइसकेपछि नेपालको लोकतान्त्रिक मूल्य र मान्यता धमिरा लाग्छ। यो बाटोमा हामी जानु हुँदैन, त्यसका लागि पनि काङ्ग्रेस एक हुनुपर्छ।
तर प्रधानमन्त्री बालेनले त के भनिसके भने उहाँले त नेपालमा जुन संविधानबाट संस्थागत भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र होस्, धर्मनिरपेक्षता होस् या चाहिँ समावेशिता, समानुपातिक निर्वाचन प्रणाली, यी सबैलाई चाहिँ संस्थागत गर्ने दायित्व मेरो हो र चाहिँ देशलाई चाहिँ भनौँ उज्यालो बाटोमा हिँडाउँदैछु, देशलाई प्रगतिको बाटोमा हिँडाउँदैछु, देश त बनाउँदैछु, देशको लागि काम गर्दैछु, रातारात सिंहदरबारमा बसेर भनिरहनु भएको छ नि।
ठिक छ, देशकै लागि गर्नु हो भने कसले उहाँलाई फेरि अर्कोचोटि पनि जनताले सम्मान गर्छन्, जिताउँछन्। देशलाई एकदम अलौकिक क्षमताको देश बनाउनु भयो, रोजगारयुक्त देश बनाउनु भयो, विदेश पलायन हुने बाटो रोक्नुभयो, नयाँ उद्योग धन्दा खोल्नुभयो, लगानीका अवसर दिनुभयो, करनीति राम्रो बनाउनु भयो, आर्थिक सुधार गर्नुभयो, सबै गर्नुभयो भने त कसले नाइ भन्छ त, हामी पनि धन्यवाद भन्छौँ नि। तर सिंहदरबारभित्र कालो चस्मा लाएर बोलेर मात्रै त नहोला, काम गरेर देखाउनुपर्छ।
के उनले कालै शासन चलाइरहेछन्?
होइन, म शासन कस्तो चलाउनु भएको छ उहाँले नै भन्नुहुन्छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यति अनुरोध गर्न चाहन्छु, जति तपाईँको घुलमिल जनतासँग हुन्छ त्यति फाइदा जनताले लिन सक्छन् तपाईँको शासनको। तपाईँले पनि त्यति बढी इन्फर्मेसन लिएर काम गर्न सक्नुहुन्छ। एक्लै बसेर सही निर्णय हुँदैन, सल्लाह गरेर गर्नुभयो भने अझ पोजिटिभ हुन्छ भन्ने मेरो धारणा रहन्छ।
उनको त्यो एक्लै अथवा भनौँ न अरू दलहरूसँग संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवाद नगर्ने, राष्ट्रपतिलाई भेटेर जसरी संवैधानिक प्रावधान अनुसार चाहिँ देशको शान्ति सुरक्षाको विषयमा ब्रिफिङ गर्ने, देशको समसामयिक राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्ने जुन त्यो प्रणाली थियो विगतमा संसदीय राजनीतिमा, यो स्वाभाविक पनि हुन्छ, यो तोड्नु भएको छ। अनि जनतालाई पनि अहिलेसम्म निर्वाचित भएर आइसकेपछि देशवासीको नाममा सम्बोधन पनि गरेको सुनिएन। यो उनको शैली संसदीय प्रणालीमा ठिक कि बेठिक हो?
संसदले बनाएको प्रधानमन्त्रीले संसदसँगै गएर सबै कुरा गर्नुपर्छ। अस्ति तराईमा जुन सुनसरीमा र सिराहामा जुन घटना घट्यो त्यो घटनामा पनि प्रधानमन्त्री सक्नु भएको भए पुग्दा राम्रो हुन्थ्यो। र त्यसको बारेमा उहाँले एउटा डकुमेन्ट के देशवासीका नाममा सम्बोधन गर्नुभयो, त्यो पनि लाइभ गर्नुभयो आफ्नो फेसबुक पेजबाट हाल्नुभयो भन्ने आएको छ। उहाँले संसद चलिरहेको थियो, संसदमा गएर बोलिदियो भए कति राम्रो हुन्थ्यो। उहाँलाई जन्माउनु त संसद हो, उहाँलाई जन्माएको संसदले हो।
उहाँ संसदबाट किन अलग हुँदै हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
संसद भएर उहाँ प्रधानमन्त्री हुनुभयो, संसदबाट उहाँ निर्वाचित हुनुभएको। संसदमा जाँदा प्रतिपक्षसँग तपाईँले भन्ने कुरा हुन्छ, आवाज हुन्छ, मुस्कुराइदिए झन् साथीहरू खुसी हुन्छन्, त्यहाँ गएर आफ्ना कुरा राखिदिएदेखि अरूका कुरा एक घन्टा सुन्दा के बिग्रिन्छ? सधैँ संसद चल्दैन, चलेका दिन एक घन्टा गएर प्रधानमन्त्री टक्क बस्ने, क्वेसन्स केही छ भने साथीहरू गरौँ भन्ने, त्यसको उत्तर दिने। प्रधानमन्त्रीलाई संसदमा कार्यक्रम हामीले राखेको महिनामा एकपटक प्रधानमन्त्री जनतासँग भने जस्तै प्रधानमन्त्री संसदसँग, संसदले क्वेसन्स गर्थे, त्यसको जवाब हुन्थ्यो, केही कुराहरू जनताले थाहा पाउँथे मुलुकको वर्तमान अवस्थाको बारेमा। यति राम्रो पद्धतिलाई अस्वीकार गर्नु भनेको के होला मैले पनि बुझ्न सकेको छुइनँ।
उहाँ त प्रत्यक्ष निर्वाचित कार्यकारीको अभ्यासमा हुनुहुन्छ भन्ने पनि सुनिन्छ कतिले।
त्यसैले म अनुरोध गर्दा तपाईँलाई एउटा संसदीय व्यवस्था जस्तो सुन्दर व्यवस्था संसारमा छैन। जनताबाट निर्वाचित सांसदहरू हुन्छन्, ती सांसदले प्रधानमन्त्री चुन्दछन्, प्रधानमन्त्रीले राम्रो काम गरेन भने तिनै सांसदले अविश्वासको प्रस्ताव राख्छन्, तिनैले हटाउँछन्, नयाँ प्रधानमन्त्री तीबाट चुन्छन् र प्रत्येक 5 वर्षमा फेरि चित्त बुझेन भने जनताका बिचमा जान्छन्। यस्तो राम्रो व्यवस्थालाई विभिन्नता विभिन्न बहाना बनाएर यो ठिक त्यो बेठिक भन्ने अहिले बेला छैन। नेपाल जस्तो देशमा फेरि अहिले कार्यकारी प्रमुख एउटा व्यक्ति हुने पद्धति कहाँ ठिक होला? हामीले हिजो कार्यकारी सबै राजाका हातमा अधिकार हुँदाखेरि यो ठिक भएन, तानाशाही भयो भने राजाबाट अधिकार खोसेर बल्ल बल्ल जनताको हातमा ल्याइरहेछौँ, फेरि अर्को तानाशाही जन्माएर सबै एउटै व्यक्तिले गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेन तानाशाही तन्त्रको पक्षमा देखियो, यो 4.5 महिना त्यस्तो देखायो,
मैले अहिले त्यही भन्न, तर एउटा कुरा तपाईँलाई अनुरोध गरेँ, अहिले देश कुन अवस्थामा छ? हिजो 35 वर्ष तपाईँहरूले हामीले कसले गलत गरौँ भने उहाँहरू उफ्रिनुहुन्छ। 35 वर्षमा एउटा प्रेम प्रसादले तपाईँको आत्मदाह संसद अगाडि गर्दाखेरि कत्रो कोलाहल भयो। आज 4 महिनामा हेर्नुहोस्, आत्मदाह गर्ने त दिनै पछि सङ्ख्या बढेको बढै छ, होइन यति यति वृद्धि भयो।
झन्डै 10 जना पुगिसके।
अहिले सबभन्दा काभ्रेको घटनाले झन् कुन नेपाली होइन विश्वव्यापी रूपमा एउटा उदाहरण बन्यो। एउटा नेपाली नागरिक आफ्नो श्रीमान श्रीमती समस्या पऱ्यो भनेर सरकारले कुरा सुनेन, अरूले सुनेन, गाउँले सुनेन, परिवारले सुनेन भन्दा दुईजना सँगै गएर हाम फालेर मर्नुपर्ने अवस्था सिर्जना भयो।
यसरी जनतामा निराशा अन्यलता किन सिर्जना भयो?
योभन्दा होइन, म यही अनुरोध गर्दैछु। हेर्नुहोस्, हिजो हामीले नारा जनताको बिचमा जाँदा सबै पोलिटिकल पार्टीले मिठा मिठा गऱ्यौँ, काम कसैले गऱ्यौँ, अनि जनतामा निराशाभन्दा केही छैन। अघि नै मैले भनिनँ, हामीले कल्पना गरेका परिकल्पना गरेका अहिले नै हामी निर्वाचित भयौँ भने 100 दिन त हामीलाई सरकार बनाउन दिनुहोस्, के गर्दा रहेछौँ भनेर कसले हो भनेको मलाई भर्खरै जस्तो लाग्छ। तर खै 100 दिन होइन, 120 दिन नागिसक्यो अहिले। अब त 150 दिन पुग्दैछ, भनौँ 5 महिना, भदौ 13 गते त 5 महिना पुग्छ। तर मर्निङ सोद्धा दियो भने जुन उत्साह थियो सुरुका दिनहरूमा, यो सरकार आइसकेपछि सबै कुरा हुन्छ भने त्यो उत्साह निराशामा परिणत भयो, उत्साहमा जान सकेन।
भनेपछि बालेन सरकार जता हिँड्दैछ, जुन बाटो हिँड्दैछ, यो बाटोले नेपाली जनतालाई खुसी, नेपाली जनतालाई चाहिँ भनौँ यो सरकारले ठिक गर्दैछ भन्ने विश्वास दिलाउन सक्ने स्थिति भएन, अथवा बालेन सरकार गलत बाटोमा छ?
म अघि नै भने नि, म भन्दै थिएँ, तपाईँले बिचमा जानुभयो र मैले भन्न पाइनँ। संसदमा बजेट पेस हुन्छ, संसदले बजेटमा सुधार गर्छ, कति देशमा पारित गर्छ, राष्ट्रपतिले लालमोहर लाउनुहुन्छ। राष्ट्रपतिले लालमोहर लाएको संसदले बहुमतले पारित गरेको बजेट हटाउँदाखेरि प्रधानमन्त्रीको एउटा फेसबुक स्ट्याटसले हट्छ भने अनि मुलुक कहाँ गएको? यो कानुनी राज्य हो? त्यसलाई संसदभित्रै ल्याएर संसदीय प्रक्रिया मार्फत फेरि यो चाहिँ हटाउनु पर्यो भनेर पास गरेर राष्ट्रपतिमा पठाउनु पर्दैन। यस्तो अनमेच्योर्ड काम गर्नुहुन्छ। म संसदमा थिएँ भने यो घोर आपत्तिजनक हुन्थ्यो, संसद यही विषयले चल्दैन थियो। प्रत्येक मान्छे उठेर संसदको स्वाभिमानमा चाहिँ आँच आयो। एउटा व्यक्तिले सारा संसदले गरेको निर्णयलाई फेसबुकको माध्यमबाट परिवर्तन गर्यो, यो संसदीय व्यवस्थामाथिको ठुलो अपमान हो भनेर कुनै सांसदले कुरा उठाएको देखिनँ। त्यही सुधार्न सकिन्थ्यो, तर त्यसको प्रक्रिया फरक संसदबाटै हुनुपर्छ भन्ने मेरो धारणा। त्यसैले यो पद्धति अहिले जे भइरहेछ ठिक भएको छैन। तपाईँलाई ठिक लागेको छ कतिपय कुरा, तपाईँको एउटा मन्त्रीलाई फेसबुककै भरमा राखिन्छ, फेसबुक कहिले मन्त्रीलाई पक्राउ गर्ने हल्ला सुनिन्छ, प्रधानमन्त्री तपाईँ निजी क्षेत्रसँग छलफल गर्नुहुन्छ, अर्थमन्त्री उपस्थित हुँदैन, अर्थमन्त्री राष्ट्र ब्याङ्कका प्रतिनिधिहरूसँग छलफल गर्नुहुन्छ, गभर्नर उपस्थित हुँदैन, अनि अरू मन्त्रीहरू जानुहुन्छ खुट्टा भाँच्दै भन्नुहुन्छ, अर्को सांसद जान्छ उहाँ आर्मीलाई ए के के नपाए जस्तो हेर्नुहोस्, नपाउनेले के पायो बोक्रैसँग खायो भन्ने जस्तो कुरा त्यहाँ गएर थर्काएको हुन्छ। अर्को जान्छ ऊ पश्चिमतिर स्थानीय प्रदेश भन भने भनेको हुन्छ। अर्को पशुपति क्षेत्र जान्छ त्यस्तै भन्छ। कोही पुलिसका सिडिओ र तपाईँको एसपीलाई भन्छ, कोही गाउँमा गएर शिक्षकहरूलाई थर्काएर हिँडेको हुन्छ। यो पद्धतिले मुलुक कहाँ जान्छ? कानुनी राज्य कहाँ हुन्छ?
अराजकतन्त्र चाहिँ अहिले देखियो।
मौला संसदभित्र हेर्नुहोस् त के हालत छ। त्यहाँ म यसो हेर्छु चिडचिडावट, आज देशव्यापी बाँदरको यत्रो समस्या छ, एउटा निर्णय पुग्नु पर्दा बुरुक्क उफ्रिन्छ, मार्छु भन्ने शब्द प्रयोग गर्न पाइँदैन भनेको छ, अर्को अर्को उफ्रिएको छ, काहीँ चाहिँ लभ केन्द्र जस्तो संसद बनेको छ। यो त हेर्नुहोस्, अनि जनताको निराशा भएन।
संसद संसद जस्तो भएन, सांसदले सांसदको गरिमा राख्न सकेन।
अहिले मलाई म आफू पनि त्यहाँ बसेँ धेरै समय। हेर्नुहोस्, पार्लियामेन्ट भनेको यस्तो होस्, त्यहाँ कसैले पनि गल्ती गर्दाखेरि सांसदहरूले आफ्नो अर्काको नभनिकन चट्ट जनताको आवाजहरू उठाउन सक्ने वातावरण बनोस्। पार्टीको तपाईँको बग्गीको घोडा जस्तो अगाडि पछाडि केही नहेर्ने पद्धति होइन। सभामुखलाई माथि राखिएको हुन्छ, तल सांसद हुन्छन्, त्यहाँबाट हेर्दा सबै बराबरी देखियोस् भनेर माथि राखिएको। त्यहाँ मेरो पार्टी र तेरो पार्टी भन्ने हुँदैन सभामुखको नजरमा। उहाँ पार्टीबाट राजीनामा दिएर त्यहाँ पुगेको मान्छे हो। सभामुख एउटा पार्टीको प्रवक्ता भए जस्तो, सरकारको प्रवक्ता भए जस्तो गर्नुहुन्छ। अनुभवको कमी हो कि के हो? मैले भन्न खोजेको अलिकता जुन संसदीय व्यवस्था जसरी अगाडि बढ्नुपर्ने हो, सांसदहरूको भूमिका जस्तो हुनुपर्ने हो त्यति भए जस्तो मलाई चाहिँ महसुस भएको छैन।
अब अर्को एउटा विषय, अब कङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी मुद्दामा जुन सर्वोच्च अदालतले पुनरावलोकनका लागि जुन निशा दियो, अब यसलाई तपाईँहरूले आफ्नो चाहिँ राजनीतिक अथवा कानुनी विजयको रूपमा लिनुभएको हो,
हामी काङ्ग्रेसको कानुनी विजय होस् भन्ने पक्षमा छौँ। यो व्यक्ति कसैको होइन, होइन होइन, म इतर र भित्र कसैको पनि होइन, सत्ता प्रतिपक्ष भन्ने होइन।
इतर पक्षको मात्रै विजय भन्ने अर्थमा होइन।
काङ्ग्रेस एकताबद्ध भन्ने जाने वातावरण छ अहिले। अब भोलि अर्काले अर्को काङ्ग्रेस बनाउने, अर्कोले अर्को काङ्ग्रेस बनाउने, अदालतले एउटा काङ्ग्रेस भन्ने, जनताले अर्को काङ्ग्रेस भन्ने भन्यो भने राम्रो हुँदैन। त्यसैले अहिले सबैलाई समेटेर जाने वातावरण होस्। म त चाहन्छु अहिले सर्वोच्च अदालतको यो फैसला आउनुभन्दा पहिले नै काङ्ग्रेसका सबै नेताहरू एक ठाउँमा बस्ने, मिल्ने र त्यहाँ भएको मुद्दालाई फिर्ता लिने काम भयो भने, मिलेपछि फिर्ता लिने काम भयो भने सबभन्दा उपयुक्त त्यही हुन्छ।
अब फिर्ता लिएन, अब त्यहीँ अहिले जो एउटा मुद्दा त्यहीँ नै रह्यो भने यदि सर्वोच्चले त किनार त लाउनुपर्छ, लागेको अवस्थामा चाहिँ इतर पक्षले चाहिँ काङ्ग्रेसको आधिकारिकता पाउनेमा विश्वस्त हुनुहुन्छ हुनुहुन्न?
होइन, म अहिले विचाराधीन मुद्दाको बारेमा, म कानुनको विद्यार्थी हुँ, म धेरै कुरा प्रवेश गर्दिनँ। अदालतमा विचाराधीन छ, विचाराधीन मुद्दामा धेरै प्रवेश गर्दिनँ। तर मलाई के विश्वास छ भने यो कानुनी राज्य हो, सबै कानुन अनुसार निर्णय हुन्छ भन्ने मलाई विश्वास छ।
अब शेरबहादुर देउवा 28 साउनमा देश फर्किँदैछन्, देउवा फर्किएपछि के हुन्छ?
फर्किनुहुन्छ, उहाँलाई लाग्छ पार्टी एक भइदिएको उहाँ पनि देख्न चाहनुहुन्छ, विभाजित नहोस् भन्ने उहाँको चाहना छ, सबैलाई मिलाएर जाने एउटा शीर्ष नेता हो। सबैको अहिले एउटा देखियो नि कौतूहलता, शेरबहादुर नभएर यस्तो भयो भने उहाँ आएपछि पार्टी मिल्नमा केही पोजिटिभ मेसेज जाला भन्ने मलाई विश्वास छ,
पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा चाहिँ एउटा माहौल बन्न सक्छ।
मलाई त्यस्तो लाग्छ।
तर देउवालाई जुन 29 साउनको भेलामा सम्बोधन गराउने भनिसकेपछि झन् चाहिँ जुन दुई पार्टीको दुई धारबीच झन् विभाजनको रेखा स्पष्ट रूपमा कोरिन्न।
तपाईँलाई भेलामा जाँदैमा धेरै कुरा विवादित उहाँले अभिव्यक्ति दिनु भएन भने भेलामा जाँदै उहाँको हाइट घट्ने होइन। त्यहाँ गएर पनि सबै साथीहरू एकताबद्ध हुनुहोस्। काङ्ग्रेस भनेको यो पार्टी हो जसले हिजोका दिनमा यत्र यत्र काम गर्यो, उहाँले गर्नुभयो, बीपी कोइरालाले गर्नुभयो, कृष्णप्रसाद भट्टराईले गर्नुभयो, गणेशमान सिंहले गर्नुभयो, सबै नेताले गर्नुभयो, सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। अब बाँकी हुनेले पनि पार्टीलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। मेरो एकताबद्ध पार्टीका रूपमा सबैलाई सहयोग हुनेछ भन्नु भने त्यहाँभन्दा राम्रो के हुन्छ?
कतै राजनीतिक रूपमा गगन थापामाथि देउवालाई भेलामा सहभागी गराएर सम्बोधन गराएर दबाब सिर्जना गराउन खोजिएको त होइन?
तपाईँलाई एउटा कुरा भनौँ, दबाब हिजै तपाईँले सुन्नुभयो त, गगनजीले म कसैको दबाब मान्दिनँ, प्रलोभन सुन्दिनँ, प्रभावमा पर्दिनँ भनिसक्नु भएको छ। सबैलाई मिलाएर लिएर जान केले रोको होला त? त्यसो भएदेखि विधान भनेको पनि हामीले बनाएको हाम्रै पार्टीको कुरा होइन।
हो।
कतिपय कुराहरू हामी निलम्बन गरेर, विधानका कतिपय धाराहरू निलम्बन गरेर पनि पार्टी सञ्चालन गरेका छौँ हामीले। हिजोका दिनमा पनि छ विधि विधान पद्धति, हिजोका संस्कार संस्कृतिलाई पनि लिएर सबैलाई मिलाएर लिएर जान सक्यो भने त्यसको फाइदा शेरबहादुर देउवालाई, पूर्णबहादुर खड्कालाई, शशाङ्क कोइरालालाई, शेखर कोइरालालाई भन्दा बढी फाइदा गगन थापालाई हुन्छ।
अनि अब यस अगाडि बालेन सरकारले चाहिँ कङ्ग्रेसका निवर्तमान सभापति भनौँ शेरबहादुर देउवा, उहाँ र चाहिँ उहाँको पत्नी डाक्टर आरजु राणा देउवालाई सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन मुद्दामा चाहिँ पक्राउको प्रयास गरेको थियो, अदालतबाट पनि पक्राउ पुर्जी जारी गराउने प्रयास भएको थियो, तर सर्वोच्च अदालतले त्यो चाहिँ अब खारेज गरिसकेका अरे। नेपाल प्रहरीका चाहिँ प्रवक्ता अभिनारायण काफ्लेले हालैका दिनमा पत्रकार सम्मेलनमा के भन्नुभयो भने, पत्रकारले सोधेका थिए कि देउबा नेपाल आउने बित्तिकै पक्राउ गर्नुहुन्छ के गर्नुहुन्छ भन्दा हामी विचार गर्छौँ भन्नुभएको छ। भनेपछि उहाँले पक्राउ गर्दैनौँ नै भन्नु भएन र गर्छौँ पनि भन्नु भएन। अब यसमा के रणनीति हुन्छ प्रहरीको थाहा छैन, तर पनि उहाँ पक्राउ पऱ्यो भने के गर्नुहुन्छ?
पक्राउ भन्ने कुरा कसैलाई थर्काएर लोकतन्त्रमा शेरबहादुर देउवा धेरैचोटि जेल पनि बस्नुभयो, कुटाइ पनि खानुभयो, पिटाइ पनि खानुभयो, अरू नेताको पनि योगदान छ। केपी ओली नै बस्नुभयो, प्रचण्ड नै कहीँ जानुभयो होला, गगन थापा नै जेल बस्नुभयो। लोकतन्त्रमा कानुन अनुसार शासन होस् भन्ने हाम्रो चाहना छ। थर्काएर तर्साएर होइन, गल्ती गरिएको छ भने लगियोस् कसैलाई पनि, जसुकैलाई पनि, होइन भनेदेखि तर्साउने थर्काउने पद्धति हिजो पञ्चायतले, राणाले, अरूले कसैले तर्साउँदा पनि नतर्सिएका नथर्केका नेताहरू अहिले फेरि तर्साएर मात्रै हुँदैन। कानुन अनुसार गल्ती गरेको छ भने कारबाही होस्, नभएदेखि तर्साएर धम्क्याएर राजनीति गर्ने परम्परा अन्त्य गर्नुपर्छ।
उहाँलाई यदि पक्राउ गर्यो भने कानुन अनुसार अनुसन्धान गरियोस् भनेर भन्नुहुन्छ कि प्रतिशोध भयो भनेर विरोध गर्नुहुन्छ तपाईँहरू?
तपाईँ होइन, कानुनले दियो र कानुनमा गल्ती छ भने त गर्नु पर्यो, होइन भने तपाईँले प्रतिशोधै गर्ने नियतले गरियो भने त प्रतिशोधै भनिन्छ। कानुन अनुसार गल्ती छ भने त कानुन अनुसार गरेर देखाओस् न के के गल्ती छ, होइन भने जहिले पनि थर्काएर तर्साएर मुलुक चल्दैन कसैले पनि। हिजो हेर्नुहोस्, एउटा उदाहरणकै लागि भन्छु म फेरि पनि, हामीले उच्चतम देश बनाउने मान्छेले एउटा मान्छेको पछाडि लागेर हुँदैन, मुलुकको पछाडि लाग्नुपर्छ र मुलुकलाई समृद्ध बनाउनुतिर लाग्नुपर्छ।
अन्तिममा देशभरका नेता कार्यकर्तालाई सन्देश दिनु पर्यो भने तपाईँ के सन्देश दिनुहुन्छ? कङ्ग्रेस फुट्दैछ या काङ्ग्रेस जुट्दैछ?
काङ्ग्रेसलाई जुटाउनुपर्छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनुपर्छ। एकताबद्ध काङ्ग्रेस नभइकन मुलुकको अहिलेको यो विषम परिस्थितिको सामना गर्ने शक्ति कोही भनन्। त्यसैले आजको आवश्यकता एकतासहितको काङ्ग्रेस, मुलुकको विषम परिस्थितिको सामना गर्न सक्ने काङ्ग्रेस नेपाली काङ्ग्रेस हो। त्यसको एउटै उद्देश्य सबै एक भएर अगाडि बढ्नुपर्छ।
संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद जङ्गेजी, बोलाउनु भयो, आफ्ना कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।